नेपालमा पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताले राजनैतिक दलहरूमा भुइँचालो गएको छ। लोकतान्त्रिक गणतन्त्रका मसियाहरूले जनताको वितृष्णालाई बुझेर सुध्रिने बाटोमा लाग्नुको सट्टा आउँदो चैत 15 गते अर्को आन्दोलनको घोषणा गरेका छन्। करिब 19 वर्षदेखि लोकतान्त्रिक अभ्यासमा रहेका दलहरूले आत्मसमीक्षा गरी अगाडि बढ्नुको साटो मुलुकलाई मुठभेडतर्फ लैजान खोज्नु अराजकताको पराकाष्ठा भन्दै चौतर्फी आलोचना सुरु भएको छ। दलहरूको त्रासका बीचमा सरकारले काठमाडौँका माइतीघर, शीतल निवास, बानेश्वर लगायतका क्षेत्रलाई निषेधित घोषणा गरिसकेको छ। सडकमा दिन प्रतिदिन पूर्व राजाको समर्थनमा नागरिकहरूको भिड बढ्दै गएको पाइएको छ। राष्ट्रपतिको स्थानमा राजालाई सुरक्षित गर्नुपर्ने भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा समेत आन्दोलित बनेको छ।
हामीले लोकतन्त्र मास्ने भने होइन, हामीले प्रजातन्त्र मास्ने भने अझ यसलाई लोकतान्त्रिक व्यवस्था अझ बलियो बनाउँछ। कसरी? अहिलेको राष्ट्रपतिलाई जनताले भोट हाल्न पाएको छैन, त्यो राष्ट्रपतिको ठाउँमा ठ्याक्क राजा लगेर राखिदिने हो। प्रधानमन्त्रीलाई अहिले जनताले भोट हाल्न पाएको छैन, हामी चाहिँ प्रधानमन्त्री जनताले चुनेर ल्याउने। आहा, त्योभन्दा राम्रो व्यवस्था के हुनसक्छ? जनताको छोरो प्रधानमन्त्री भन्छ। अहिले केपी शर्मा ओली वास्तवमा भने जनता छोरै होइनन् यिनीहरू, वर्षौँदेखि लुटिरहेछन् यिनीहरू। के का जनता छोराछोरी, यी त गैर जनताका छोराछोरी भइसक्यो।
अन्तमा
अब त्यो भए हुनाले हामी त्यो लाइनमा जाने हो। अनि अर्को प्रदेश खारेजी गऱ्यौँ भने हामी कहाँ पैसा बच्छ, त्यसले चाहिँ विकास निर्माणमा खर्च गरौँला, यो बेफोर्जर खर्च भयो। अनि हामीले चाहिँ स्थानीय तह चाहिँ मास्ने भनेको छैनौँ है, फेरि स्थानीय तह अझ बलियो बनाउनुपर्छ, अझ त्यसलाई पारदर्शिता र कन्ट्रोल बनाउने, अनि बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र बनाउने भन्ने छ। अनि प्रचण्डका पछि लागेर तपाईँले चाहिँ यसो नभन्नु होला, फेरि लोकतन्त्र मासियो प्रजातन्त्र मास्ने होइन।
नेपालमा लोकतन्त्रको विकल्प सोच्न नसकिने बताउँदै अधिवक्ता डाक्टर ज्ञानबहादुर बस्नेतले राजालाई राष्ट्रपतिको दर्जामा राख्न सकिने विषय सकारात्मक रहेको उल्लेख गरेका छन्। तत्कालीन राणा शासनकालमा समेत राजाको महिमा उल्लेखनीय रहेको बताउँदै उनले देश बनाउने र बचाउने कुरामा राजवंशको ठूलो योगदान रहेको स्मरण गरे।
हैन, 35 सालदेखि चाहिँ यो देशमा चाहिँ लुट मचाउने चाहिँ भट्टाचार्य चाहिँ उनीहरूलाई चाहिँ पाता कस्ने राजासँग एजेन्डा के छ, कस्तो खालको राजतन्त्र, को राजा हुने, हैन, राजसंस्था कस्तो हुने, कुन मोडालिटीको हुने, पञ्चायतकालीन हो कि अब 59 सालको जस्तो हो कि अथवा चाहिँ अहिलेको 21st सेन्चुरीको मोडिफाइड राजतन्त्र हो कि, राष्ट्रपतिको ठाउँमा नै टक्क ल्याएर राख्ने अवस्था हो कि, त्यसमा राजा सबैजनाले त्यसमा चाहिँ त्यो एजेन्डा चाहिँ जनतासम्म चाहिँ आएको हुनुपर्छ। अनि सँगसँगै राजा किन आउनु पर्यो, राजाले नै भन्नु पर्यो त्यो कुरा, राजा त मूल हो नि त्यसमा त, हैन, राजाले नै भन्नु पर्यो, राजाले नै त्यो कुरा चाहिँ बाहिर ल्याउनु पर्यो, अथवा राजाको कुनै मान्छेले ल्याउनु पर्यो, उहाँको समूहले त्यो कुरा ल्याउनु पर्यो। राजनीतिक स्थायित्वको खाका के छ?
नेपालको भूराजनैतिक अवस्थाले पनि जनताको बलबुताले मात्रै राजसंस्थाको पुनरोदय भन्दा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेल हुने चर्चा हुने गर्दछ। पछिल्लो भारतको मौनता, डोनाल्ड ट्रम्प आइसकेपछि अमेरिकाको परिस्थितिले समेत नेपालको राजनीतिलाई प्रभाव पार्ने आकलन गरिएको छ।